नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। बरु गाजा सुध्रिएर गुन्द्रुक बन्ला, जाँड सुध्रिएर मोही बन्ला, तर नेपालका नेताहरू सुध्रिएर मान्छे बन्ने छैनन् भन्ने कुराको गतिलो उदाहरण फेरि कुलमान प्रकरण बनेको छ। सरकारले मन्त्री परिषदबाट निर्णय गर्दै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई पदमुक्त गरेको छ, जसले प्राधिकरणलाई अर्बौं घाटाबाट नाफामूलक सरकारी अड्डामा परिणत गरे। लोडसेडिङ अन्त्य गर्दै भारत र बङ्गलादेश जस्ता मुलुकहरूलाई बिजुली बेचे। त्यस्ता व्यक्तिलाई हटाएर बदलामा कस्ता व्यक्ति आएका छन्? उनै पुराना टेस्टेड फेलियर हितेन्द्र देव शाक्य, जसको योग्यता प्रधानमन्त्री ओलीसँग सम्बन्ध हुनुभन्दा अर्को देखिँदैन, जसले हिजो प्रमुख भएका बेला इन्भर्टर र जेनेरेटरकै युगतर्फ मुलुकलाई धकेल्न खोज्दै थिए, उनै व्यक्ति फेरि सरकारको रोजाइमा परेका छन्। शासकहरूका यस्तै जनविरोधी निर्णय र गतिविधिले लोकतन्त्रलाई कमजोर बनाएको छ। कुलमान घिसिङलाई हटाउनका लागि ऊर्जा मन्त्री दीपक खड्काले पहिला प्राधिकरणमै कार्यालय थापेर बसे। 6 महिनामा 6 पटक स्पष्टीकरण सोधे। विद्युत बक्यौता उठाउन आफैले रोके। कार्य सम्पादनमा कुलमानको आफ्नो मूल्याङ्कन 98 अङ्क थियो। ऊर्जा मन्त्रीले 0 अङ्क दिए। त्यसपछि देशमा लोडसेडिङ हुन्छ भन्ने फन्डा चलाए। भारतले बिजुली नै कटौती गर्यो, प्राधिकरण घाटामा गएको भन्दैछन्। नै कुरालाई आधार बनाएर अन्तत अपमानजनक तरिकाले प्राधिकरणको नेतृत्वबाट समेत सरकारले कुलमानलाई पदमुक्त गरेको छ। राजनीतिमा अलिकति लाज, अलिकति इमान र अलिकति विवेक पनि बाँकी नरहेपछि हुने भनेको यस्तै नाङ्गो नाच हो। तर प्रचण्डसँगै छलफलपछि कुलमानलाई हटाउने प्रधानमन्त्रीको निर्णय भने केही रहस्यपूर्ण देखिन्छ। सरकारले कुलमानलाई हटाएर फेरि अस्थिरताको बेउ रोपेको छ, जनआक्रोशलाई थप बढाएको छ, कुलमानलाई मुठभेडको निम्तो दिएको छ मुलुकलाई, जबकि भूराजनैतिक असन्तुलनकै कारण नेपाल फेरि सङ्कटमा फस्ने पक्का बन्दैछ। कुनै बेला माधव कुमार नेपालको नाम लिँदा प्रधानमन्त्री केपी शर्मा ओलीले मुख कुल्ला गर्छु भन्थे, तर अहिले ओलीको नाम सुन्न बित्तिकै मुख कुल्ला गर्ने अवस्थामा नेपाल भारत सम्बन्ध छ। ओली भारत बीच चिसिँदै गएको सम्बन्ध झन चिसिएर आइस बन्दैछ, तर आइस ब्रेकको सम्भावना तत्कालका लागि देखिँदैन। बरु ओलीसँग बिग्रिँदै गएको सम्बन्ध र पछिल्लो समय राजावादीका गतिविधिलाई हेर्दा भारतले नेपालमा अर्को अनिष्टको षड्यन्त्र सुरु गरेको छ। अर्थात् नेपालीहरूले अब अर्को नाकाबन्दीको सामना गर्न तयार भएर बसे पनि हुन्छ दर्शकवृन्द, किनकि धेरै वस्तुको आयात निर्यातमा भारतले अघोषित नाकाबन्दी चलाएको छ। ओली भारत सम्बन्ध सुधारकै लागि परराष्ट्र मन्त्री आर्जु राणाका 3वटा भ्रमण सम्पन्न भए। पछिल्लो पटक त पूर्व राजा सडकमा निस्किएपछि भारत हनिएकी आर्जु 12 दिन दिल्लीमै बसिन्। यो नै नेपालको कूटनीतिक र परराष्ट्र मन्त्रालयको गरिमामा निकै ठुलो प्रश्न उठाउने विषय बन्यो। सामान्य विषयलाई देखाएर अमुक एजेन्डामा कुनै देशको परराष्ट्र मन्त्री 12-12 दिन डेरै जमाएर बस्छ भने त्यो देशको हैसियत के हुन्छ? सुन्दा हेर्दा सामान्य लाग्ला, देखिएला, तर कूटनीतिमा यसको ठुलो अर्थ हुन्छ। 2077मा सम्बन्ध सुधारका लागि भन्दै र प्रमुखलाई प्रधानमन्त्रीले मध्यराति बालुवाटारमा भेटे। त्यसको राजनैतिक क्षति देशले बेहोर्नु पर्यो। 2007 सालदेखि नै भारतीय मान्यता नेपालमा आफैले चलाउन मिल्ने र खेलाउन मिल्ने सरकार बन्नुपर्छ भन्ने छ। अहिले एमाले कङ्ग्रेस जस्ता दल मिलेपछि 2/3 सरकार छ। भारतले आफू खुसी निर्णय गराउने सहज छुट पाएको छैन।